कोभिड-19 केही पुरानै अनि केही नयाँ कुराहरू। पहिले जानेकै केही कुराहरूबाट विषयको थालनी गरौँ है। आज सारा विश्व कोभिड-19 भन्ने महामारीको भुमरीमा परेको छ। यो महामारी फैल्याउने कोरोना नामक भाइरसले विश्वको सारा व्यवस्थालाई नै ठप्प पारिदिएको छ, स्ट्यान्ड स्टिल। औषधि विज्ञानले कोरोनालाई जीवाश्म होइन, लिभिङ अर्ग्यानिजम होइन, तर बोसो जस्तै पदार्थ भनी ठहर गरेको छ। अनि यो पदार्थ थुकको छिटाद्वारा एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म पुग्छ अनि सङ्क्रमित बनाउँछ भनिएको छ। सिम्पल प्रोसेस छ, तर यसको आतङ्क भने विश्वव्यापी छ। न्युक्लियर हतियारको तुजुक देखाएर हामी विश्वकै मोनिटर हौँ भन्ने अहमकारी राष्ट्रहरू, इतिहास र ज्ञानको मुकुट लगाएर हामी संसारलाई नै दिशानिर्देश गर्छौँ भन्ने बौद्धिक मस्तानहरू अनि विपुल स्वर्ण भण्डार र आर्थिक समृद्धिको चरममा पुगेका मै हुँ भनेर फुर्किने धनकुबेर देशहरू आज इन्तु न चिन्तु बनेका छन्, किङ कर्तव्य विमूढ बनेका छन्। चन्द्रमाको धरातलमा टेकेर मङ्गल ग्रहमा झन्डा गाड्न तम्सिएको मानव जातिलाई आज एउटा मामुली बोसो जस्तो पदार्थको नगण्य क्षुद्र कणले धराशायी बनाएको छ, घुँडा टेकाएको छ, मान्छेलाई मान्छेको औकात चिनाएको छ। फलस्वरूप घडी जस्तो 24 घन्टा छकछक छकछक चलिरहने विश्वका नामी गिरामी मेट्रोपोलिटन सहरहरू आज चकमन्न छन्, हलन चल छन्। हुन त यो पनि सुनेकै कुरो हो, जानेकै कुरो हो, बुझेकै कुरो हो। अहिलेसम्म यो कोरोना भाइरसलाई निमिट्यान्नै पार्ने दबाई भने पत्तो लगाउन सकिएको छैन। त्यसतर्फ विश्वका तमाम देशहरूको प्रयास भने जारी छ, लागि परेका छन् सबै, तर सफलता भने हात लागेको छैन। यो पनि टिभीले बताएकै कुरो हो, सबैले जानेकै सुनेकै कुरो हो। दबाई नपाइए पनि रोकथामका, प्रिभेन्सनका उपायहरू पनि अनेक बताइएका छन्। जस्तै हात राम्ररीसित घरिघरि धुनुपर्छ, एकाअर्कासित टाँसिएर बस्नु हुँदैन, सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्नुपर्छ, सेनिटाइजेसन गर्नुपर्छ अनि मास्क लगाउनु अनिवार्य छ, इत्यादि इत्यादि इत्यादि। थाहा भएकै, सुनेकै र जानेकै कुराहरू। प्रायःजसो सबै सहर अनि गाउँ बस्तीतिर यी निर्देशहरू पुगिसकेका पनि छन्। हाम्रै लोकल लेभलतिर पनि यी निर्देशहरू आइसकेका छन्। अब अक्षरश यी हिदायतहरूको पालन भइरहेको छ कि छैन त्यो भने अर्कै कुरो हो। यसो बुझ्दामा कति ठाउँहरूमा निर्देश पालन नभएकै बुझिन्छ। पालन भएका भए बाटा बाटामा भाटा लिएका पुलिसहरू किन उभिन्थे? अनि यस्तो पनि देखिँदैछ, लाटाहरू चाहिँ बुझेर घरभित्रै छन् अनि बाटाहरू चाहिँ नबुझेर भाटा खाँदैछन् चोक बजारतिर। वैश्विक परिप्रेक्ष्यमा पनि हेऱ्यौँ भने अबुझ अनि अज्ञानीहरूको निम्ति डर नै उनीहरूको सुरक्षा कवच बनेको छ अनि ज्ञानी र धेर बुझ्नेहरूको निडरताले नै मृत्युलाई निम्त्याइरहेको छ। यहीँबाट बुझ्नु पर्यो, बिना कामको निडर भएर अकालमै ज्यान गुमाउनुभन्दा बरु डर छेरुवा भएर सुरक्षित घरभित्रै बस्नुमा धेरै बुद्धिमत्ता छ। घरमै बस्दा आफू बाँचिन्छ, परिवार बाँच्छ, समाज बाँच्छ अनि देश बाँच्छ भने डर छेरुवा भन्छ भने पनि भनिरहोस्। यो हो नयाँ कुरो, निडर हुनुभन्दा डर छेरुवा हुनु जाति। उसरी नै कोभिड-19 को टेस्ट रिजल्ट पनि पोजिटिभ आएको भन्दा नेगेटिभ आएको नै राम्रो हो। अर्को नयाँ कुरो, पोजिटिभ रिजल्ट भन्दा नेगेटिभ रिजल्ट जाति। तर बाहिर ननिस्किए पनि गाउँघरको खबर चाहिँ चङ्खो भएर सतर्क भएर राख्दै गर्नुपर्छ है। आफ्नो गाउँठाउँको चहल पहल, को आउँदैछ को जाँदैछ माथि सबैले गिद्धे नजर राख्नुपर्छ। छेउका छरछिमेकका गतिविधि, कतै विदेशबाट अथवा अन्य सहरहरूबाट आउने पाहुनाहरूले अहितकारी उपहारहरू, हार्मफुल गिफ्ट्सहरू त लिएर आएका छैनन् भन्ने कुरोमा सजग बन्नै पर्छ। सुन्दा खराब लागे पनि, उल्टो अर्ती जस्तो लागे पनि बहुजन हिताई यो काम गर्नै पर्छ हामीले। यो पनि नयाँ कुरो हो है, अर्काको चियो चर्चा गर्नु राम्रो कुरो हो। धेरैले एउटा प्रश्न घरिघरि गरेको पनि सुनिँदैछ, 15 अप्रेलदेखि त लकडाउन खुल्ने रहेछ नि भन्ने। भनौँ नै भने यस प्रश्नको उत्तर सरकारले पनि दिन सक्दैन। यो त स्थितिमाथि नै निर्भर गर्छ। यो पार्टीले डाकेको हडताल त होइन, न त साप्ताहिक पुराण नै हो जो मियाद पुरा भइसकेपछि सकिन्छ अनि सबै आफ्नो बाटो लाग्छन्। यो त विश्वकै बिग्रिँदै गएको स्थितिलाई नियन्त्रणमा राख्नलाई गरिएको बन्द हो। अनि बन्दले स्थिति निकै नियन्त्रणमा आएको कुरो पनि सर्वविदितै छ। भोलि खुला गर्दा स्थिति हठात अनियन्त्रित हुन गएमा त्यसको परिणाम अझ भयावह हुन सक्ने सम्भावना पनि छ। त्यसैले जसोजसो स्थितिमा सुधार आउँदै जाला, सोही रीतले बन्द पनि बिस्तारो खुकुलो हुँदै जाला। तर एउटा नयाँ सत्य के पनि छ भनेदेखि अब उसो मानव जातिले आफ्नो बचाइको निम्ति अनुशासनमा रहेर कतिपय बन्देजहरूको सधैँभरि पालन गर्ने मनस्थिति पनि तयार गर्नै पर्छ। अहिले घडी हामी एउटा नयाँ काल विभाजनको सङ्घारमा खडा छौँ। यीशु ख्रिस्ट अघि BC र यीशु ख्रिस्ट पछि AD को हिसाबले काल विभाजन भए झैँ अब हाम्रो काल पनि प्री कोरोना र पोस्ट कोरोना कालमा विभाजन हुन सक्छ। पोस्ट कोरोना कालमा मान्छेको सोचमा धेरै परिवर्तन आउन सक्छ। कोरोना अवधिमा भोगेको विकट स्थिति, ज्ञानको सीमितता अनि असहायपनले जीवनलाई, समाजलाई र विश्वलाई नै हेर्ने दृष्टिकोणमा नयाँपन आउन सक्छ। विश्व मानव समाजले आफैलाई पुनः आविष्कार गरेर प्रकृति प्रेमी अनि प्रकृतिमुखी बन्ने सम्भावनाहरूलाई पनि नकार्न सकिन्न। अझै अर्को थप नयाँ जानकारी पनि छ जो धेरैलाई थाहै छैन। यो कोरोना भन्ने पदार्थ चरम दर्जाको सेक्युलर छ है। यो धर्मनिरपेक्ष मात्र होइन, जाति निरपेक्ष, वर्ग निरपेक्ष, वर्ण निरपेक्ष अनि पार्टी निरपेक्ष पनि छ। यसले हिन्दू, मुसलमान, बौद्ध, क्रिस्तान, कङ्ग्रेस, भाजपा, धनी, गरिब अनि सवर्ण, दलित कसैलाई छुट्याउँदैन। सबैलाई बराबर आतङ्कित पार्छ अनि बराबरै शिकार पनि बनाउँछ। त्यसैले कोभिड-19 को प्रसङ्गमा जात, धर्म, वर्ण र पार्टीको कुरा गर्नु मूर्खता मात्र होइन, महामूर्खताको कुरा हो। यति सबै कुराहरू बुझिसकेर पनि जसले लापरवाही गर्छ, निर्देशको उल्लङ्घन गर्छ अथवा अटेरी गर्छ भने उसलाई राम्रो हुने छैन। के हुन सक्छ? के हुन सक्छ? अरे ऊ मर्न पनि सक्छ। हजुर, मर्न पनि सक्छ। Simple as that. फेरि एक्लै मरिदिए हुन्थ्यो, मर्दैन नि एक्लै। आफूसित सम्पर्कमा आएका सबैलाई बिमारी सार्छ अनि तीहरूले फिजाएर अझ धेरैलाई मार्छ। यो बिमारी मल्टिलेभल मार्केटिङको डाउनलाइन बनाउने चेन जस्तै फैलिँदै जान्छ। एकबाट दुई, दुईबाट चार, चारबाट आठ, and it goes on and on and on and on. यो चेनलाई ब्रेक गर्ने एउटै मात्र उपाय छ, एउटै मात्र उपाय छ। हिरोगिरी नगरौँ, घरमै बसौँ। खाने पिउने अनि औषधि उपचारका सामानहरू किन्नलाई निस्कनै पर्यो भने पनि भिड नगरी एक्लै एक्लै निस्कौँ। स्थितिको गम्भीरतालाई बुझौँ है। हात समातेर अङ्गालो मारेर नारिएर बजार घुम्ने समय होइन यो। सोसियल डिस्टेन्सिङको नियमलाई पालन गरौँ, बाँचौँ अनि बचाउँलाई नै हाम्रो सिद्धान्त बनाऔँ। आज सरकार, स्थानीय निकायहरू, एनजिओज, पुलिस प्रशासन, स्वास्थ्य विभागका कर्मीहरूलाई हाम्रो सहयोगको नितान्त आवश्यकता परेको छ। छिचिमिरा जस्तो बजारतिर निस्किएर उनीहरूले हाम्रो निम्ति गरेका त्याग र तपस्यालाई विफल नबनाऊ। आफ्ना मनहरू अनि हातहरूलाई सहयोगको निम्ति सदा तत्पर राखौँ। यो हाम्रो सामाजिक दायित्व हो। आफ्नो समाजको देखरेख हामी आफैले गर्नुपर्छ। क्वारेन्टाइन सेन्टरमा जाँचको निम्ति राखिएका बिमारीहरूको यथाशक्य सेवा र मद्दत गरौँ। उनीहरूलाई पनि हाम्रो मद्दतको खाँचो छ। सुरक्षित बसौँ, सजग बसौँ अनि स्वस्थ बसौँ। प्रणाम।